यो हाइटमा छ नि हेर्न।
फाइनल्ली पुग्यो गाइस, पुग्यो। Hello guys, welcome back to our new vlog. आजको भ्लगमा तपाईँ सबैजनालाई धेरै धेरै स्वागत छ। आजको भ्लगमा चाहिँ हामी फेरि ह्याप्पी सटरडे मनाउनेवाला छौँ। हामी चाहिँ आज नगरकोट त्यो ब्रिज छ नि, एउटा पुल, लामो पुल छ अरे, त्यहाँ हामी जाँदैछौँ। अब के कसो हुन्छ देखाउने छु तपाईँहरूलाई। हामी चाहिँ अब यहाँ चाबेल पुगिसक्यौँ। अब चाहिँ हाम्रो त्यहाँ जाने फिक्स भइसक्यो नगरकोट। हामीसँग यो बुलेट यामाहा।
लगाइदिन ल। कटिको चाहिँ
हामी चाहिँ यो के अरे कोटेश्वर कटेर जडीबुटी उसमा छौँ होइन। अब यहाँबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ अनि सल्लाहघारीबाट लेफ्ट लागेर अगाडि जानुपर्ने हुन्छ होइन। केही ठिमीको जाममा छौँ गाइस, जाममा छु गाइस, जाममा।
के साह्रो चेन्ज हाले हो नानीले, पुरै रोडै बास मगमगाइरहेको छ भने। फाइनल्ली गाइस सल्लाघारी गाइजहरू पनि आइसक्यो हेर यी। के चाहियो रे? डाइट चाहियो? ल केही पारै हुन्न। फाइनली गाइज अब नगरकोटको बाटो लाग्यो। ओहो, यहाँबाट चाहिँ के सस्पेन्सन ब्रिज के समथिङ ब्रिज के ब्रिज भन्दैछ, त्यहीँ जान लाग्छ।
नगरकोट झुलुङ्गे पुल गाइस,
नगरकोट सस्पेन्सन ब्रिज।
जङ्गिर आइरहेको
मकै पनि रहेछ यार, मकै झराइसक्यो कि छ कि छैन अरे? छैन रहेछ। के हो यो? आहा, त बवाल छ त यार, फरक छ आज। फाइनली गाइज अब हामी चाहिँ सस्पेन्सन ब्रिज पुग्दैछौँ। हामी चाहिँ कहाँ हो, केटाहरू
यो प्रतीक्षाको घर
13 मिनट्स भन्दा छ, 15 मिनट्स छ। नजरा भ्यू पछाडि केटाहरू छन् ल। Look at that! Finally guys होइन, हाल्न हाल ल।
भलाइको त गाउँ नै छैन। फाइनल्ली हामी यहाँ पुगिसक्यौँ भनौँ, पुगेको चाहिँ छैन पुलमा चाहिँ। हामी यहाँ जाने बाटोनिर बाइक उता राखेर निस्किसक्यौँ। यहाँ माथि माथितिरको यो यसो केही कुराहरू देख्नुभयो भने चाहिँ नहेर्नु होला है। ओहो गाइस, खासमा यस्तो मात्रै रहेछ होइन।
धेरै केही छैन हो,
धेरै केही छैन। यस्ता त गाउँमा कति चढियो चढ्यो गाइज। अब यहाँ यही चढ्नलाई यार 2 घन्टा हिँडेर आइयो। फेरि
हो भने केही छैन,
केही नै भयो। यत्रो लामो फलामको
लामो चाहिँ छ। स्ट्यान्ड हान्ने हो क्या बिचमा गएर।
बाइक ल्याएर यसमा चलाउन पाए भए मजा आउँथ्यो यार। तर यार
यो हाइटमा छ नि हेर्न।
फाइनल्ली पुग्यो गाइस, पुग्यो।
नाइ भयो कहाँ त
यहाँबाट चाहिँ यस्तो सानो खोला रहेछ होइन। गाउँमा यस्तो सानो सानो यस्तो खोलामा पुल बनाइदिने भन्दा हाम्रो 10वटा पुल बन्थ्यो होला यति लामो बनाउनु भन्दा त।
त राम्रो
मलाई चाहिँ यहाँ एकदमै भिडियो खिच्न पनि डर लागिरहेछ गाइज होइन। बाइचान्स मेरो मोबाइल जान्छ कि भनेर एकजना क्यामेराम्यान भाइको त्यहाँ मेमोरी नै गयो होइन। सो एकदम डर लागिरहेछ। हामीले पनि दामी दामी फोटोहरू खिचाएको थियौँ तर त्यो फोटोहरू पनि गयो होइन। सो अब फेरि फोटो खिचाउनेवाला छौँ। यहाँको भिडभाड चाहिँ ओहो गाइज यस्तो छ, हेर्न सक्नुहुन्छ। एकदमै मोबाइलको चाहिँ एकदमै ख्याल गर्नुपर्छ गाइज यहाँ चाहिँ है।
मेवारी छिरिसक्यो एउटा।
मेमोरी छिरिसक्यो।
कहाँ
उहाँ अगाडि
कस्तो लाग्यो राजा?
एकदम
राम्रो लाग्यो? ओ भाइ, राज भाइ कस्तो लाग्यो भन्दा?
चह लाग्यो, 20 चोटि देखेँ।
कस्तो लाग्यो भाइ?
खै कस्तो कस्तो अघि एउटा ऊ हरायो। भाइले मेमोरी हराइदियो, के गर्ने? फोटो सोटो।
यो त वारिपट्टि चाहिँ के अरे चटपटे सटपटे चाहिँ पाउने रहेछ होइन। सो गाइस हामीले चाहिँ यहाँ कसैले पनि क्यास नबोकेर आज एकदमै दुःख पायौँ गाइज होइन।
कहीँ बस्ने आज?
यहाँ क्यास थिएन हामीसँग, फोन पे गर्नलाई नेटै नचलेर एकछिन तनाव भयो गाइज। फेरि यहाँ बिच पुलमा आएर अनि बल्ल बल्ल चटपटे खाएको पैसा तिर्यौँ।
अनि फोटो खिच्यो कहाँबाट तिर्ने हो?
फोटो खिच्यो भने त्यही गर्ने हो भाइ यार, तँ स्क्यान देऊ पछि हालिदिन्छु भन्ने। सो गाइज हामीले फेरि पनि फोटो खिचायौँ,
भाइले फेरि खिचेछ।
फोटो आइसकेको छ हाम्रो। अब हामी यहाँबाट फर्किने अवस्थामा छौँ, फर्किन लागेका छौँ। हाम्रो यहाँ चरी भाइ चाहिँ आज के हो एकदमै उदास उदास ठुस्की ठुस्किरहेको छ, यो किन ठुस्किया थाहा छैन। वाउ हुँदैन। सो गाइज हामीले चाहिँ ठ्याक्कै हामी यो नगरकोटको झुलुङगे पुल घुमेर फर्किसक्यौँ।
यहाँ फरक छ यो भइरहेका मान्छेहरू ठर्की केटीहरू यहाँ धेरै छन्।
अब चाहिँ हामी कहाँ कहाँ जान्छौँ? अब चाहिँ हामी यहाँबाट फर्किने बेला भइसक्यौँ होइन।
तलमाथि लिएर
यहाँ विभिन्न कार्यक्रमहरू बिग्रिँदै रहेछ भन्ने कुरा चाहिँ यहाँ यसो यहाँको माहौल हेरेर हामीले जानकारी पाइसकेका छौँ।
सबैको बस्न हुँदैन नि त। तेरो सबैबाट भन्दा
रिसोर्टहरू, क्याफेहरू, रेस्टुरेन्टहरू चाहिँ रहेछ यतातिर टन्नै।
आफू आफूमा के छैन केही मिलेन।
गाइजहरू हामी जाँदैछौँ।
गौरव।
उता सर्न जा यहाँ जुत्ता भित्तामा लाग्यो के भयो?
फाइनली गाइस हामी माथि त्यो झुलुङगे पुलबाट पनि अब फर्केर काठमाडौँ भ्याली यो चाहिँ काठमाडौँ। पछाडि पछाडि राजा राजा हाम्रो ग्रुपको सबभन्दा बढी चल्छ।
बाटो त हामी है कहाँ कहाँबाट आयौँ, कहाँ कहिल्यै पनि मेन बाटो नहिँड्ने भयो क्या हामी। अब उता उहाँ गएको मान्छे अब यहाँ हामी तारेभिर हुँदै अब घर जान लाग्छौँ। आम्मामा गाउँ ठाउँ समाज बवाल के, यही नै हो सायद जर्नी भने, स्पेसियल जर्नी। दाहिने दाहिने भनेको छ, खै कहाँ हो दाहिने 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 दाहिने।
अघि भन्दा होइन,
के आनन्द थियो। फाइनल गाइज हामी अहिले चाहिँ यो हलसाप भन्ने ठाउँमा, हलसाप, मेजर साप, हलसाप, सही साप, असै साप, सब साप। आहा मजाको बाटो रहेछ। गान्जा गान्जा ए गान्जा गान्जा
सबै राइडर यहाँ त हामी
नाच गरेर आएको
राजकुमार पनि अलिअलि गर्छ।
हलसाप।
यहाँ रहेछ खोला यार, राजामा सफा भयो भने गाउँ त यार पानी भएन, सफा राजा पानी यार महाकसम है।
मनोहरा पुल हो। पहिला एकचोटि मान्छे सल्याप हान्ने। ए हाम्रो स्ट्यान्ड यस्तै हो, स्ट्यान्ड यस्तै हो भाइ। आहा कस्तो दामी भ्यू छ भने आमामा।
त्यो पौडी खेल्न मिल्छ कि
स्ट्यान्ड माथि गर न हौ। यो बेस्ट बेस्ट जोडीहरू केटाहरू है, यिनीहरू चाहिँ बिहे गर्ने कुरा गर्दैछन् बुढाको बुढीको।
बिहे गर्ने कुरा गर्दैछन् केटाहरूले।
करेन्ट दादा माछा मार्न लाग्छन् पछि। फाइनली गाइज अब कहाँ कहाँ हुँदै फाइनल्ली अब यहाँ हामी सानी नदी मन्दिर केटाहरूले कहाँ ल्यायो ल गोकर्ण रहेछ, गोकर्ण
गोकर्ण फरेस्ट।
जोरपाटी। ल अब कहाँबाट कहाँ पुर्यायो केटाहरूले होइन है। जोरपाटी, जोरपाटीबाट एकैचोटि घर यार अनेक छ क्या। आहा भिडियो बनायो गाइज, भाइरल हुन्छ गाइज यहीँबाट।
सो गाइस फाइनल्ली घुमी घुमी हामी हाम्रो अड्डा नुजामा आइपुगिसक्यौँ होइन। बाटो चाहिँ आज कहाँ कहाँबाट हामीले नयाँ नयाँ बाटो पत्ता लगाएर आएको छौँ गाइस। सो भित्रैभित्रबाट घुमेर हामी आज यहाँ नुजामा आइपुगिसक्यौँ फेरि। अब चाहिँ हामी यहाँ चिया कफी खाएर फेरि निस्किन्छौँ होला। सो गाइस अहिलेसम्म भ्लग हेर्नु भएकोमा तपाईँ सबैजना धेरै धेरै धन्यवाद। Okay, bye, see you next vlog.